नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2724मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 4 अङ्कले घटेको छ र प्रतिशत वाइज हेर्ने हो भने 0.14%ले चाहिँ घटेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने लगभग लगभग 12 बजीसम्म चाहिँ ऱ्यापिड फल देखियो। त्यसपछि चाहिँ फेरि रिसेन्टको हाईलाई चाहिँ ब्रेक गर्ला कि जस्तो देखाएको थियो, तर सकेन। त्यहाँदेखि त्यसपछि चाहिँ अराउन्ड 1 बजेदेखि चाहिँ फेरि त्यही साफ फल नै आयो, जसले गर्दाखेरि चाहिँ 92वटा चाहिँ स्टक बढ्यो, 167वटा चाहिँ घट्यो र 12वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरको कुरा गर्ने हो भने एसओपिएल, एपिएचएल, जिआरडिबिएल र एचडिएसपिसी रहेको छ भने टप लुजरमा चाहिँ केएचपिएल र एसएपिडिबिएल रहेको छ। टप टर्नओभरमा चाहिँ सिएफसिएल, सिटी, एकेजेसिएल, एचडिएसपिसी र आरएसएमएल रहेको छ भने टप भल्युममा एचडिएसपिसी, सिटी, एकेजेसिएल, सिएफसिएल रहेको छ। टप ट्रान्जेक्सनमा कुरा गर्नुहुन्छ भने केएचपिएल, सिटी, पिसिआइएल, एचडिएसपिसी र एसओएचएल रहेको छ। आजको टर्नओभरको कुरा गर्नुहुन्छ भने 4.3 अर्बको कारोबार आएको छ, जुन चाहिँ हिजोभन्दा अलिकति बढेको चाहिँ छ। यो चाहिँ सामान्य जानकारी भयो। अब बजारलाई हेरौँ टेक्निकली चाहिँ कसरी देख्न सकिन्छ भनेर। यसो हेर्ने हो भने आज एउटा रेड क्यान्डल बनेको छ र अहिलेसम्म केही पनि नै त्यस्तो चेन्जेस छैन। हामीले पहिला जे कुरा गरेको छौँ त्यही नै भइरहेछ अहिलेसम्म। एउटा जुन यो हाम्रो राम्रो एउटा सपोर्ट लेभल छ, यो लेभललाई चाहिँ हेर्नुहुन्छ भने त्यही लेभलमै एक लेभलको बसिरहेछ, भनेको त्यो लेभलबाट अलिकति तलमाथि जाने कोसिस गरिरहेछ, यहीँ नै बसिरहेछ। आज हल्का डाउन दिएको हो कि भन्ने कुरा देखिरहेछ। र हाम्रो एउटा चाहिँ स्टप लसको लेभल भनेको चाहिँ 2670 जतिको हाम्रो चाहिँ स्टप लसको लेभल हो। 2670 जति यो लेभल त्योभन्दा तल गयो भने चाहिँ हामीले स्टप लस गर्नुपर्छ भने योभन्दा माथि रहेसम्म चाहिँ आत्तिनु पर्दैन, कुनै पनि आत्तिहाल्नुपर्ने मैले देखेको छैन। अलिकति थोरै बजार हो, तलमाथि भइ नै हाल्छ। मेन हेर्नुपर्ने के हो भन्दाखेरि पहिलाको असाढ महिनाको स्थिति हामीले पहिलेदेखि पनि देखाएको छौँ। असाढ महिनामा यसरी नै हेर्नु, यहाँ पनि लोलाई ब्रेक गरेको छ, यहाँ पनि लोलाई, तर यहाँ हामीले फर्स्ट सेकेन्ड थर्ड जुन क्यान्डल देख्छौँ त्यसको लोभन्दा तल आएको छैन। हेर्नुहोस् त, यो लोभन्दा मुनि आएको छैन भनेपछि यहीँबाट पनि के छ भन्दाखेरि यहीँबाट फर्क्यो। त्यो सेम त्यसरी नै हाम्रो लागि अहिलेको रेन्ज हेर्ने हो भने अहिले हेर्नुहुन्छ भने यो 2670 यहीँ रेन्जमा गएर फेरि फर्किन सक्ने चान्सेस म्याक्सिमम् छ। र सबभन्दा राम्रो कुरा हेर्ने भनेको चाहिँ अहिले डिफ्रेन्ट डिफ्रेन्ट ब्रोकर्सबाट सेलभन्दा पनि बढी बाई भइरहेछ र केही चाहिँ स्टक्सहरू छ जुनमा चाहिँ अलिक बढी बाई देखिएको छ, जसले गर्दाखेरि बजारमा एउटा राम्रो बाइङ नै प्रेसर छ भन्ने कुरा देखिन्छ। अब अलिअलि सेलिङ भनेर अब मान्छेको डर छन्, जे छ त्यो कुराले चाहिँ बेची नै हाल्छन्, तर त्यो बेचिहाले भन्दैमा हामी पनि बेचेर चाहिँ यो निस्किने टाइम चाहिँ हुँदै होइन, अहिलेलाई चाहिँ होल्ड गर्ने टाइम हो। अब असाढ अफिसपछिको त हाम्रो बजार सिधै असाढमा खुल्छ 1 गते। सो त्यही भएर अहिलेलाई अब असाढको धेरैभन्दा धेरै भनेको 10-12 दिन 15 दिन हो। सो त्यो 10-12 दिन 15 दिन तपाईँले चाहिँ होल्ड गरेर बस्न सक्नुभयो भने तपाईँले मनज्ञ पैसा कमाउनुहुन्छ। यो चाहिँ एउटा बजारले देखाइरहेछ। तर अब हामीले होइन डराएर निस्किहाल्नु भयो भने चाहिँ अहिलेलाई योभन्दा चाहिँ नराम्रो डिसिजन चाहिँ कहिले पनि हुन सक्दैन। सो त्यही भएर चाहिँ अहिले होल्ड गर्नुहोस् र सेक्टर वाइज हेर्नुहोस्। आज सेक्टर वाइज पनि हेर्नुहुन्छ भने एकचोटि फेरि मैले रिफ्रेस गरेँ, के छ त सेक्टर वाइज। आज ट्रेडिङ सेक्टर सबभन्दा बढी बढेको छ भने अर्को भनेको चाहिँ म्युचुअल फन्ड, त्यसपछि नन लाइफ, त्यसपछि अदर्स र अरू बाँकी चाहिँ सबै घटेको छ भने म्यानुफ्याक्चरिङ सबभन्दा बढी घटेको देखिन्छ भने बाँकी त्यसको होटल र हामीले फाइनेन्स सेक्टर हेर्छौँ भने फाइनेन्स सेक्टर पनि एक लेभलको बढेको थियो, आज अलिकति थोरै घट्यो। सो ठिकै छ, बजारमा हेर्ने हो भने ओभरअल बजार राम्रै छ होइन, कुनै पनि आत्तिहाल्नु पर्ने छैन। अहिले यो जाँदाखेरि चाहिँ यो जुन एउटा ऱ्याली जान्छ, यो ऱ्यालीमा लगभग लगभग सबै नै सेक्टर्स बढ्छ, तर कुन चाहिँ सेक्टरले लिड गर्छ भन्ने कुरा चाहिँ डिसाइड चाहिँ यो 2800 जब ब्रेकआउट दिन्छ यो बेला चाहिँ कुन चाहिँ सेक्टरले ब्रेक गरेर चाहिँ लिड गर्छ त्यही नै सेक्टरले चाहिँ एउटा लिडिङ सेक्टर हुन्छ र त्यसबाट पनि कुनै एउटा राम्रो स्टकले चाहिँ लिड गर्न सक्छ। त्यो चाहिँ अगाडिको हामी हेरौँला। अहिले आजको दिनमा हेर्ने हो भने त्यस्तो खासै आत्तिहाल्नु पनि कुनै पनि ठाउँ देखिरहेको छैन। र यही कुरा चाहिँ हामीले एमएसिडीमा पनि हेर्छौँ भने के छ त स्थिति, एमएसिडी हेर्छौँ भने एमएसिडीमा पनि तपाईँको हिस्टोग्राम सानो छ, त्यति खासै एउटा हिस्टोग्रामलाई पनि क्रस गर्न सकेको छैन 4 दिनमा, सेलिङ प्रेसर त्यो लेभलको छैन भन्ने कुरा देखाउँछ भने आरएसआई हेर्नुहुन्छ भने के छ त, आरएसआई आज 41 छ, 40 बिलो गयो भने त्यसपछि त बाइङको लागि फेरि हेर्न सकिन्छ। अब 40भन्दा बिलो गर्न थाल्यो भने त अझ बेटर नै ठाउँ हुन्छ, अलिअलि थोरै तल बस्ला केही दिन, 2 4 5 दिन, त्यसपछि जाने माथि नै हो है त। सो अल टुगेदर बजार एकदम राम्रो छ, नआत्तिकन अहिले बस्ने टाइम हो है त, अहिले एकदम आरामले बस्ने। अब एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ है त, सबभन्दा बढी बाइङ के छ त आज सिएफसिएल सबभन्दा बढी बाइङ चाहिँ 88ले बाई गरेको छ भने सिटी सबभन्दा बढी सेलिङ भएको छ भने सिटी फेरि 58ले बाई गरेको छ। अब बाइङ सेलिङ सिस्टम सिटीमा अस्ति चलिरहेको छ, जिआरडीलाई आज 87ले बाई गरेको रहेछ भने सिएफसिएल 41, एकेजेसिएल 58बाट, एनआरआइसी 28बाट, एमइएन 20, अपी 44बाट, युआइएल 32बाट, सिटीबाट 63।
66बाट, एनएसपिसी 50, यी स्टक्सहरू बाइङ भएको छ भने सेलिङमा एनआरआइसी 71ले सेल गरेको रहेछ, एसएसपिसी 8 नम्बरले सेल गरेको छ, शिवम 48ले सेल गरेको छ, युएमएसएल 39ले सेल गरेको छ, सिएफसिएल 35, एसडिएसपिसी 32, पिएससिएल 14ले सेल गरिरहेको छ। अब हामीले आजको ब्रोकर जोन अनुसार हेरौँ। आज सबभन्दा ब्रोकर्समा भने सबभन्दा बढी बाइङ सेलिङ भन्दा 58ले 36 करोडको बाई गरेको छ भने सेलिङ 28 करोडको छ, बाइङ बढी छ। 42मा पनि बाई बढी छ, 77मा बाई बढी छ, 48मा सेल 1 करोडको बढी छ, 44मा सेल बढी छ, 100मा तपाईँको 100ले चाहिँ आज सबभन्दा राम्रो सेलिङ हो, 1 करोडको मात्रै बाइङ छ भने सेलिङ 21 करोडको छ। आज सबभन्दा बढी सेलिङ चाहिँ 6 नम्बरले गरेको छ। सो ओभरअल हेर्ने हो भने आज बाइङ पनि राम्रो छ, सेलिङ पनि एउटाबाट चाहिँ राम्रो देखिएको छ, बाँकी अरू चाहिँ ओभरअल गुड नै छ है त। यो चाहिँ हाम्रो युट्युब च्यानल हो, प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला र साथै हाम्रो भिडियोहरूलाई चाहिँ सेयर र लाइक गर्न चाहिँ नबिर्सिनु होला। हामीले एभ्रिडेको बनाउँछौँ, अब कहिलेकाहीँ चाहिँ म भ्याइरहेको हुँदैन, त्यसले गर्दा चाहिँ नेप्से एनालिसिसको भिडियो अलिकति बनाउन भ्याइरहेको हुँदैन, सो बनाएको हुन्छु, हेर्नु होला। कसैलाई चाहिँ चाहियो भने प्लिज सेयर गरिदिनु होला है त। सो अब हेरौँ है त यहाँ के के चाहिँ क्वेसन्सहरू छ र हामीले हरेक क्वेसन्सलाई रिप्लाई दिने गरेका छौँ। अब एमकेएचएल इन्भेस्ट गर्ने स्टक रहेछ कि नै फर 3 मन्थ्स? एमकेएचएल हेरौँ है त, के छ त स्थिति। 3 मन्थ्सलाई त अहिले कुनै पनि स्टक चाहिँ नगर्दा बेटर है। एमकेएचएल तल छ, तपाईँ लिँदा हुन्छ, यो बढाए बेलामा राम्रै बढ्छ, एटलिस्ट मिनिमम पनि मन लाग्छ 681सम्म चाहिँ जान्छ यो स्टक, राम्रै छ। तर 3 मन्थ्सलाई चाहिँ होइन, अब चाहिँ एउटा राम्रो जुन स्विङ आउँछ त्यो स्विङमा चाहिँ बेचेर निस्किनुपर्ने हुन्छ। रिडी, पिएचसिएल, एमएचसिएल एनालिसिस गरिदिनु। रिडी के छ त स्थिति हेरौँ है त। रिडी तपाईँको एउटै यो साइडवेजमै बसिरहेको छ, सो यसलाई चाहिँ मेरो हिसाबले अहिले सेल गरिहाल्नुपर्ने मैले देखेको छैन, छ भने वेट गर्दा भयो। पिएचसिएल लगभग लगभग तपाईँको माथि नै अप ट्रेन्डतिरै छ। पिएचसिएल पनि राम्रै देखिरहेको छु मैले, अलिकति माथि जाने देखिरहेको छु तर्खर, अहिलेलाई सेल गर्ने टाइम चाहिँ होइन पिएचसिएल पनि। एमएचसिएल पनि एउटा तपाईँको लगभग तलपट्टि आइसकेपछि यो एउटा साइडवेजमा बसेको छ, राम्रै लेभल छ र झन् तल आइसकेपछि अझै एकदम भल्युमहरू कम छ, राम्रै देखिरहेको छ। तपाईँले बाई गर्नको लागि पनि बेटर छ, सेलिङलाई चाहिँ हुँदैन, राम्रै छ। यो सबै बढ्ने स्टक्सहरू देखिरहेको छु मैले। एमकेएचएलको राइट सेयर आउनेवाला छ, त्यसले मार्केटको प्राइसलाई लो गर्छ, अहिलेको प्राइसभन्दा कस्तो छ अलि डिप डिस्क्राइब गरिदिनु। एमकेएचएलको हेरौँ है त। एमकेएचएलको हेर्नुहुन्छ भने एकदम 509 भइसकेको छ। एमकेएचएलको अहिले कति छ त कित्ता एकचोटि हेरौँ है त। फ्लोटेड पब्लिक सेयर 32 lakhs रहेछ। राइट सेयर के अप्रुभल भइसक्यो हो यसको? पब्लिक सेयर 32 रहेछ, प्रमोटर सेयर्स अनलकिङ भइसकेको छ, ठिकै छ। अब यस्तो छ, अभियसली अब राइट सेयर आयो भने चाहिँ तलै आउँछ होइन। अब ओबिबीमा हेरौँ त अहिले कसैले बाई गरेको छ त, हेरौँ है त। अहिले थोरै त ओबिबी चाहिँ यसको माथि नै थियो, अलिकति थोरै डाउन भएको मात्रै हो, तर यो राम्रो सेयर छ है। तपाईँले अब राइट साइड खानलाई चाहिँ बेटर सेयर हो यो, राइट सेयर तपाईँले खान सक्नुहुन्छ अहिले बरु किनेर। सो लङ टर्म इन्भेस्टरले फन्डामेन्टल मात्र हेर्ने हो? नो, लङ टर्म इन्भेस्टरले फन्डामेन्टल मात्रै हेरेर हुँदैन। फन्डामेन्टल्स यस्तो हो, हरेकको पर्सपेक्टिभ फरक फरक छ। भनौँ भने कसैले चाहिँ फन्डामेन्टल हेरेर मात्रै नै कारोबार गर्नुहुन्छ भने कसैले टेक्निकल एनालिसिस मात्रै गर्छ। As I'm a technical guy होइन, म चाहिँ टेक्निकल्ली नै चाहिँ बढी विश्वास गर्छु रादर देन फन्डामेन्टल। त्यसमा पनि हामीले मेन भनेको प्लेयर एनालिसिस हो क्या। प्लेयर एनालिसिस तपाईँले गर्न सक्नुभयो र त्यसमा चाहिँ सेयर बजारमा चाहिँ मैले एउटा बुझाएअनुसार थोरै फन्डामेन्टल 30% अनि तपाईँको टेक्निकल 30% र बाँकीको 40% प्लेयर एनालिसिस गरेर तपाईँले गर्नुभयो भने चाहिँ 100% रिजल्ट दिन्छ। सो तिनवटै कुरा चाहिँ हेर्नुपर्छ, थोरै मात्रै हेरेर एउटै चाहिँ हेरेर चाहिँ हुँदैन, तिनटै भयो भने चाहिँ बेटर हुन्छ है त। अनि मेन हेर्ने भनेको फन्ड, अब यस्तो छ, लङ टर्म भनेको कति भन्ने कुरा, तपाईँले 20 वर्ष 25 वर्ष राख्छु भन्दाखेरि तपाईँले सिम्पल कुनै कम्पनीले चाहिँ राम्रो उसको डिभिडेन्ड यिल्ड छ त्यही कुरा मात्रै हेरेर पनि पुग्छ क्या। किन भन्दाखेरि तपाईँको बुल र बियर कन्सेप्ट छ, बुलमा त्यो बढ्छ फेरि बियरमा त्यो घटिहाल्छ। सो प्राइस म्याटर हुनु भएन, तपाईँलाई चाहिँ डिभिडेन्ड दिए मात्रै पुग्छ मलाई। सो त्यस्तो त्यस्तो स्टक लिनु पऱ्यो एकदमै 20-25 वर्षलाई हो भने चाहिँ, नत्र भए चाहिँ मेरो हिसाबले लङ टर्म भनेको बुलको टपसम्मलाई हो। बुलको टपसम्मलाई I prefer technically, त्यसमा पनि जुनमा प्लेयरको बढी इन्ट्री छ, बढी चासो छ, त्यस्तो स्टक चाहिँ बेटर। सर एउटा यस्तो स्टक भनिदिनु जुन चाहिँ बुलको टपसम्म जाँदा 2-3 गुणा होस् भन्ने। धेरै छ सर, मैले यस्तो देख्दाखेरि तपाईँको माइक्रो फाइनेन्सहरू धेरै छन् जुन चाहिँ आजको रेटभन्दा 3 गुणा माथि छ। अब डिरेक्टली मैले नाउँ चाहिँ भन्न मिल्दैन सर होइन, म तपाईँलाई के चाहिँ भन्न सक्छु भन्दा माइक्रो फाइनेन्समा जानुहोस्, जुन माइक्रो फाइनेन्सको ओबिबी टपमा छ, माथि छ, झरेको छैन, प्राइस तल छ, ओबिबी माथि छ, त्यो स्टक्सहरूलाई लिएर अनएडजस्टेड चार्टमा हेर्नुहोस्, त्यो स्टक्सहरू आजभन्दा बुलको टपसम्म मिनिमम 3 गुणा जान्छ है। अब मैले डिरेक्टली स्टक्सको नाउँहरू भन्न सक्दिनँ, बट त्यहाँ तपाईँले हेर्नु भने पाउनुहुन्छ त्यो स्टक्सहरू है त। सर मिड टर्मको लागि बेस्ट स्ट्राटेजी भनिदिनु। मिड टर्मको लागि बेस्ट स्ट्राटेजी भनेको तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कुन चाहिँ सेक्टरमा चाम आइरहेछ। सो अहिलेको टाइममा अब मिड टर्म भनेको तपाईँको एउटा अब कतिको मिड टर्म भनेको 6 महिना 1 वर्षलाई मान्नुहुन्छ भने चाहिँ तपाईँले डिरेक्टली प्लेयर हेरेर किन्दा भयो। अरू चाहिँ तपाईँले सानो सानो स्विङ जस्तो चाहिँ तपाईँले मिट गर्न खोजिराख्नु भएको छ भने चाहिँ तपाईँले चाहिँ जुन चाहिँ यो अहिले जल्दो बल्दो जुन हुन्छ नि स्टक्सहरू, जुन चाहिँ टप टर्नओभरमा, टप भल्युममा, टप ट्रान्जेक्सन पाउनुहुन्छ, त्यो स्टक्सहरू चाहिँ बेटर हुन्छ। तीमध्येको उठाउने, त्यसमा सुपर ट्रेन्डले बाई र आरएसआई 60भन्दा माथि लिनुभयो भने त्यो बेटर हुन्छ सर्ट टर्मको लागि चाहिँ। अलि मिड टर्म भनेको तपाईँले 6 महिना 8 महिना राख्नुहुन्छ भने सिम्पली एकुमुलेसन डिस्ट्रिब्युसन, कसैले बाई गरेर उसैको रेटमा किनेर राख्नुहोस्, त्योभन्दा बेस्ट चाहिँ केही पनि हुँदैन। सो लङ टर्मको लागि बेस्ट स्ट्राटेजी भन्दा लङ टर्मको लागि सबभन्दा बेस्ट स्ट्राटेजी भनेको मैले भनिहालेँ अघिको जस्तै। अलि लङ टर्म भनेको म चाहिँ बुलको टपको लागि भन्छु। कुनै पनि कम्पनीको फ्लोटेड सेयरको चाहिँ एटलिस्ट कमसेकम 30-20%भन्दा माथिको एकुमुलेसन छ भने त्यो स्टक्स एकदम राम्रो हुन्छ लङ टर्मको लागि। सर स्टकको भ्यालु 2 गुणा हुने एउटा ट्रिक थियो नि, 1 इयरमा 1 अर्ब प्लस एकुमुलेसन छ भने ओबी माथि छ हुनुपर्ने हो, बाई गर्नेवाला त्यो एकुमुलेसन एउटा ब्रोकरबाट हुनुपर्ने हो। यस, त्यही नै हो। सर जिओएफएलमा मन्थलीमा एमएसिडी ग्रिन आएको छ, it's time to GFL हो, राम्रो छ जिओएफएल। सर आरएफपिएल अहिले किन्दा हुन्छ, एडजस्टेड चार्टमा हेर्नु न, त्यो रियल हाईलाई ब्रेक गर्छ होला, किनकि अहिले नेप्से बुल पिरियडमा छ, 652मा पुग्ला। आरएफपिएल तपाईँको यस्तो छ, तपाईँको आरएफपिएलको कित्ता पहिला कम थियो, अहिले कित्ता बढी भएको छ। आरएफपिएलभन्दा अर्को कुनै स्टक हेर्नु न, त्यो राम्रो चाहिँ राम्रो, नराम्रो चाहिँ होइन, त्यो बढ्न सक्छ। तर अरू स्टक्सहरू हेर्नु जुन चाहिँ अहिले भर्खरै तपाईँको तल पनि छ। म चाहिँ अहिले भन्छु तपाईँलाई सबैजनालाई चाहिँ अहिलेलाई लो क्याप स्टकलाई फोकस गर्नुहोस् है सबैजनाले। बुङ्गल हेरिदिनुहोस् न, बुङ्गल त राम्रो छ, तपाईँको 41ले आज चाहिँ सेल गरेको छ जस्तो लाग्छ मलाई, नभए बुङ्गल चाहिँ मलाई राम्रै लागिरहेछ है। बुङ्गल चाहिँ ठिकै, आज चाहिँ बुङ्गल चाहिँ सेल भएको छ, आज चाहिँ 41ले सेल गरेको छ, नभए बुङ्गल चाहिँ 1 मन्थमा चाहिँ 16 करोडको बाई छ, राम्रो छ यो बुङ्गल। लो क्याप स्टक हेर्नुहोस् है अहिले, बन्दीपुर ठिक छ, राम्रो छ बन्दीपुर, तपाईँले बन्दीपुर पनि तलपट्टि छ, राम्रो छ, लो क्याप पनि छ, राम्रो छ, राम्रो छ बन्दीपुर है। यो एकदम मुनि आइसकेको छ, तपाईँले स्टप लस यो बिलो राखेर तपाईँ लिन सक्नुहुन्छ यो स्टक 716, यो लिन सक्नुहुन्छ। यो तपाईँको 800को रेन्जमा लिएर 716 भन्दा बिलो गयो भने चाहिँ स्टप लस, अदरवाइज चाहिँ माथि नै जान्छ। रिडी र सिटीमा चाहिँ अलिक प्रब्लम देखिरहेको छु, एउटा बाई अर्कोबाट सेल भइरहेछ र सो बोथ कन्फ्युजन भयो क्या। रिडी ठिक छ। एनआरएन के हो न, होल्ड कि सेल भनेर भन्नुहुन्छ। एनआरएन हेर्नु के भइरहेको, एनआरएन तपाईँको एकदम मुनि छ। यो टाइममा चाहिँ म तपाईँलाई सेलको चाहिँ भन्दिनँ होइन, किन भन्दाखेरि यो यति तल छ, यति तलमा चाहिँ यो सेलभन्दा पनि बरु माथितिर गएको बेलामा चाहिँ सेल गर्नु। अहिले चाहिँ सेल गरेर चाहिँ धेरै तल छ कि यो टाइममा सेल गर्ने होइन। इबिएल यो चाहिँ अहिले किन हाल्नको लागि उपयुक्त छ कि छैन, किनिहाल्नको लागि उपयुक्त छ कि छैन, कतिसम्म कुर्दा होला किन्नको लागि? इबिएल चाहिँ लङ टर्मको लागि राख्नुभयो भने चाहिँ हुन्छ है। इबिएल चाहिँ तपाईँले लङ टर्ममा राख्नुपर्ने हुन्छ, अनि मात्रै ठिक छ। इबिएल तपाईँको राम्रो एकुमुलेटेड स्टक हो है। सो यसलाई चाहिँ तपाईँले यो अब यस्तो छ, मजाको एउटा कति राम्रो हेर्नु न, कति राम्रो टेक्निकली गइरहेछ, बल्ल आज अलिकति थोरै ब्रेकडाउन दिएको छ, त्यो पनि विकले मात्रै होइन। सो राम्रो छ। यदि योभन्दा बिलो आउँछ भने अराउन्ड 670को रेन्जमा किन्दा बेटर हुन्छ। आउँदैन भने अब अलिअलि थोरै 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 किन्दै जानु पनि हुन्छ एभ्रिडे तल झरेको बेलामा। रेट राम्रै छ, अब अलि माथि चाहिँ माथि गइसक्यो, तल आउला जस्तो चाहिँ मलाई लाग्दैन sir. Selling target of NHPC अहिलेको हाई है त, यो हाई मिनिमम 337। शिवम र एसएमएचएलको ब्रोकर एनालिसिस भन्दा शिवमको अस्तिसम्म चाहिँ बाइङ राम्रो देखाएको थिएँ मैले। शिवमको हेरौँ है त, 28, 20 एक हप्तामा कसैको बाई छ 17, 2 हप्तामा 4, 3 महिनामा त्यस्तो खासै एउटा 4बाट चाहिँ राम्रो एकुमुलेसन भएको छ, 4बाट 44ले 44 करोडको आज अहिले पनि 4ले बाई गरिरहेछ, 2 दिनमा पनि 4 छ, एक हप्तामा पनि 4 छ, 2 हप्तामा 4 छ, राम्रो छ है। शिवमको चाहिँ भइरहेछ एकुमुलेसन होइन। अब डिस्ट्रिब्युसन साइडमा हेरौँ है त, एउटैले सेलिङ गरेको छ कतै छैन, सो गुड छ, राम्रो छ। यसको चाहिँ तपाईँको 44ले 44 भन्छु, 4 नम्बरले चाहिँ कन्टिन्युस बाइङ गरिरहेछ शिवमको चाहिँ। एसएमएचएलको चाहिँ सायद 44ले बाई गरिरहेछ जस्तो लाग्छ, एसएमएचएलको 44ले हो कि अस्तिसम्म चाहिँ 44सँग होल्डिङ देखाएको थिएँ मैले 1 इयरको हेरौँ, 44सँग 26 करोडको छ उसँग स्टिल। एसएमएचएल 65ले 15 करोडको यो एक वर्षमा किनेको रहेछ। सो यिनीहरूसँग छ अलिअलि छ, माथि लग्ला यो। एसएपिडिबिएल कतिमा सेल गर्दा मिल्छ? एसएपिडिबिएल मेरो हिसाबले एसएपिडिबिएल उनीहरूले राम्रो बाइङ गरेको छ। अब अलि थोरै माथि लग्दै हेर्नु न, फेरि राम्रो पहिलाभन्दा पनि बढी उठाइसकेको छैन ओबिबीले, पहिलाभन्दा बढी यो जान्छ यो है। तपाईँ असारसम्म कुर्नुभयो भने मिनिमम पनि मैले यसलाई 1300सम्म देखिरहेको छु यो एसएपिडिबिएललाई। I hope सबैजनाको एन्सर पाउनुभयो होला है। हस्, thank you so much तपाईँ सबैजनालाई। के गर्नु होला भन्दाखेरि अहिले नआत्तिकन आरामले बस्नुहोस्, केही पनि त्यस्तो खासै चेन्जेस छैन, बरु बाई गरेर होल्ड गरेर बस्नुहोस्। बरु तपाईँसँग धेरै लसेस छ भने अहिले this is the time to average है। होल्ड is gold भनेर जहाँ पनि सिकाइन्छ, हामी टुप्पोमा किन्छौँ र त्यसपछि hold is gold, hold is gold गर्छौँ होइन। This is the time जहाँ चाहिँ हामीले एक्चुअलमा होल्ड is gold तपाईँले अहिले किनेर एभरेज गर्नलाई चाहिँ सबभन्दा बेस्ट टाइम हो। र एक वर्ष एक महिना जति कुर्नुभयो भने राम्रो मनग्गे पैसा कमाउनुहुन्छ तपाईँले है त। Thank you so much सबैजनालाई। तपाईँसम्मलाई किप लर्निङ, किप ग्रोइङ र केही कुरा तपाईँलाई जान्न मन छ भने प्लिज do comment.